गोसाइकुण्ड जान सकेनन् भनेदेखि ती मान्छेहरू चाहिँ यो ठाउँमा आएर चाहिँ गोसाइकुण्डको तिर्सना मेट्छन्। सानो गोसाइकुण्ड भनेर पनि यसलाई भनिन्छ।
तारकेश्वर कहाँ थियो मलाई थाहा थिएन।
ए सपना देखेरै आउनु भएको?
सपना देखेर राति 12 बजे, ठ्याक्कै 12 बजे हो।
पोखरादेखिको आउनुभएको छ भक्तजन तारकेश्वर महादेवमा दर्शन गर्नको लागि। 4 बजीदेखि हामी यहाँ आएको, 4 बजीदेखि नै यत्तिकै हो भक्तजनहरू।
तारकेश्वर महादेवले तानेको हो कि भगवान्ले शक्ति दिएको हो कि हजुर, मलाई त्यस्तो केही फिल भएन।
तारकेश्वर नगरपालिका भनेर यही महादेवको नामबाटै।
यो कसैले बनाएको कुनै ठाउँ होइन।
2000, 4000, 5000, 10,000, 1 लाख वर्ष होइन, लाखौँ वर्ष पुरानो यहाँ
बेलुका चाहिँ यतापट्टि कालिजहरू यति धेरै आउँछन् नि।
46 सालको टाइममा म यहाँ आउनुको भनेको मतलब के त्यही आस्था विश्वास नै होइन।
ए भाँडाहरू चाहियो भने चाहिँ यहाँ आएर प्रार्थना गरेपछि भाँडाहरू पनि पाइने।
गुफाबाट यो प्राप्त पाइने।
तपाईँको सन्तान प्राप्त भएको छैन भने सन्तान प्राप्त हुन्छ।
सतीले आएर प्राण त्याग गरेको त्यही शरीरलाई बोकेर आउने क्रममा यहाँ आएर चाहिँ उहाँको शरीर, पार्थिव शरीरको दाहिने तिघ्रो पतन भयो।
स्वस्थानीमा नि वर्णन गरिएको छ।
अब तपाईँको 108 शिवलिङ्ग चाहिँ यहाँ विराजमान हुनुहुन्छ। सतीदेवीको दाहिने तिखिरा पतन भएको त्यहाँ महादेव प्रकट भएर चाहिँ दर्शन दिइराख्नु भएको छ, त्यहाँ हामी जान सक्छौँ। अब शिला तपाईँले देख्न सक्नुहुन्छ, कत्रो बडमान शिला हुनुहुन्छ, यता विराजमान हुनुहुन्छ। गुरु नमस्कार,
नमस्कार, ओम आदेश।
आराम हुनुहुन्छ?
एकदम एकदम भोलेनाथको
आज ठ्याक्कै हजुरलाई तारकेश्वर महादेव मन्दिरमा भेट भयो।
हजुर। अब मेरो
हजुर यहाँ पहिल्यैदेखि कति वर्ष भयो यहाँ बस्न थाल्नु?
यहाँ चाहिँ कस्तो भने म आउनु चाहिँ यहाँको सम्पर्क भने चाहिँ मेरो 2046 सालदेखि नै हो।
हजुर
तर म चाहिँ हाम्रो विगत हाम्रो श्रीनाथ बाबा श्रीनाथजीको चाहिँ समाधिपछि चाहिँ अहिले उहाँको चाहिँ ठाउँमा चाहिँ म अहिले आएर चाहिँ बसिरहेको छु।
हजुर
यहाँ जुन नाथ परम्परा अनुसारको जुन नीति नियम थियो त्यही नियमलाई चाहिँ म अहिले चलाएर बसिरहेको छु।
हजुर।
त्यसलाई आत्मसात गरेर अहिले अगाडि
ए ठ्याक्कै यो तारकेश्वर महादेव मन्दिरको विषयमा भन्नुपर्दाखेरि के छ तपाईँको
हजुरलाई तारकेश्वरको बारेमा भन्नुपर्दाखेरि चाहिँ तारकेश्वरको बारेमा भन्नुपर्छ यहाँनिर कस्तो नि दुई तिनवटा कुराहरू चाहिँ छन्।
ऐतिहासिक कुरा? हजुर
एउटा कुरा कस्तो नि एउटा शब्दमा आउँछ, एउटा शब्दमा तारकेश्वरलाई बुझ्नु पर्यो होइन।
हजुर
अर्को एउटा हाम्रो जुन आध्यात्मिकले के भन्छ भनेर यो दुइटै पक्षमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
हजुर
र यसमध्येमा चाहिँ कस्तो भने पहिला सुरु हाम्रो तारकेश्वर भनेर त हामीले उच्चारण गऱ्यौँ, तर तारकेश्वर भनेको के हो त, केलाई तारकेश्वर भनेर बुझ्ने भन्दाखेरि यसमा दुईटा शब्द मिलेर चाहिँ यो तारकेश्वर बनेको छ।
हजुर
जस्तै कि तारक प्लस ईश्वर, यो दुईटा मिलेर तारकेश्वर बनेको छ। भने मतलब हामीलाई जुनले तार लाउने ईश्वर छन् उनी तारकेश्वर हुन्।
हजुर
एक हिसाबले यो हिसाबले बुझिन्छ भने अर्को चाहिँ हाम्रो जुन यो हाम्रो स्वस्थानी व्रत कथा अन्तर्गत चाहिँ जुन अङ्ग पतनको सिलसिलामा चाहिँ यो पर्वतको नाम चाहिँ महेन्द्रगिरी पर्वत हो।
हजुर
र जब यो हाम्रो यो सतीदेवीको यहाँनिर चाहिँ दाहिने तिघ्रा पतन भएपछि चाहिँ यो ठाउँको नाम चाहिँ कसरी महेन्द्र पीठ, अनि देवीको नाम इन्द्रायणी देवी, योगिनीको नाम ऊर्ध्वगमनी योगिनी र तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे भनेर चाहिँ यो हाम्रो स्वस्थानीमा नि वर्णन गरिएको छ।
हजुर ए हजुर
र यस पुण्यभूमिमा चाहिँ पहिलो तपस्वी चाहिँ को आयो भन्दाखेरि यहाँ तप गर्नु को आयो भन्दाखेरि स्वस्थानीको कथाको अनुसार नै चाहिँ यहाँ चाहिँ लक्ष्मी माता आएर चाहिँ विभिन्न आफूसँग भएका द्रव्यहरू धनहरू चलाएर चाहिँ यहाँनिर उनले चाहिँ पूजा गरेर सेवा गरेर चाहिँ ईश्वरी प्रसन्न भई चाहिँ कार्तिक अमावस्याको दिनमा चाहिँ जनजनले तिम्रो घर घरमा पूजा गरून् भनेर आशीर्वाद दिएको हुनाले आज पनि हामी के त लक्ष्मी पूजाको दिनमा लक्ष्मीको हामी घर घरमा पूजा गर्छौँ नि, त्यो कथन पनि यहाँ जोडिन गएको छ भने त्यस्तै गरेर अब यसलाई चाहिँ कस्तो भने अहिले अलिकति ऊ भएर गयो भनौँ न, विकासको लागि विनाश भन्ने कि विनाशको लागि विकास भन्ने यो क्रमले चाहिँ यहाँलाई पनि अलिकति छोएको छ, यो क्षेत्रलाई पनि अलिकति छोएको छ।
हजुर हजुर
जस्तो कि यो ठाउँ भनेको चाहिँ कस्तो भने अर्को जनै पूर्णिमाको दिनमा जुन हाम्रो गोसाइकुण्ड जाने चलन छ नि त, त्यही अन्तर्गत जो मान्छे चाहिँ गोसाइकुण्ड जान सकेनन् भनेदेखि ती मान्छेहरू चाहिँ यो ठाउँमा आएर चाहिँ गोसाइकुण्डको तिर्सना मेट्छन्।
हजुर हजुर ए
मतलब यो जुन हाम्रो आइरहेको यो जुन यहाँ जुन पानीहरू आइरहेको छ, यहाँ स्रोतहरू देखिन्छ, यो चाहिँ सबै गोसाइकुण्डबाट आएको भन्ने चाहिँ हाम्रो यो पुरानो कथन छ र त्यही अनुसार यहाँ मान्य आस्था विश्वास पनि जागेर गरिरहेका छन्।
हजुर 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 ए हजुर
र यही अनुसारको चाहिँ कस्तो मिनी गोसाइकुण्ड अथवा सानो गोसाइकुण्ड भनेर पनि यसलाई भनिन्छ।
हजुर हजुर
र यहाँनिर चाहिँ अब जस्तो कि जनै पूर्णिमामा जस्तो गरेर गोसाइकुण्डमा मेला लाग्छ, त्यसै गरेर यहाँ पनि मेला लाग्छ।
हजुर। ए गोसाइकुण्डमा जसरी मेला लाग्छ यहाँ पनि त्यसरी मेला लाग्छ जनै पूर्णिमाको बेलामा।
यहाँ पनि जनै पूर्णिमा यहाँको मुख्य मेला भनेकै जनै पूर्णिमाको विशेष हो, जनै पूर्णिमा विशेष हो। अनि त्यसमध्येमा जुन हामी तल जाँदा जाँदै एउटा हामीले त्यहाँ ठुलो एउटा पोखरी पनि देख्थ्यौँ।
हजुर
अब त्यो चाहिँ कुण्ड चाहिँ अलिकति ऊ भयो, अलिकति बिगार्यो मान्छेहरूले भनौँ।
हजुर
खास चाहिँ त्यो हाम्रो स्नान गर्ने कुण्ड थियो।
हजुर
जनै पूर्णिमाको दिनमा आउने जति पनि तीर्थालु भक्तहरू थिए त्यहाँ गएर स्नान गर्ने, जनैहरू फेर्ने, यही सिस्टम थियो, यही चलन थियो।
हजुर।
अनि त्यस्तै गरेर अब यो महेन्द्रगिरी पर्वत भएको हुनाले चाहिँ यो चाहिँ अब भनौँ न आदि अनादिदेखि नै यो सिद्धहरूको ठाउँ हो।
ए हजुर
अनि त्यहाँबाट अब यहाँ त धेरै जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ, अब यहीँ हाम्रो तारकेश्वर महादेव भयो भने यहीँबाट अगाडि गएपछि बाहुलेश्वर भेटिन्छौँ, त्यसपछि अगाडि गएपछि शतरुद्रेश्वर भेट्छौँ।
हजुर।
भन्दाखेरि यो शिवपुरी रेन्जमा यस्ता शिवपुरी भनेको हुनाले के त शिवको पुरी, शिवको वासस्थान भएको यस्ता ठाउँहरू यहाँ धेरै छन्। र त्यसमध्येमा भगवान्को कृपा यो चाहिँ तारकेश्वर महादेव भन्ने चाहिँ यसरी नै यहाँ गाउँलेहरूले र यहाँको आम मानिसहरूले चाहिँ यसरी पुजिरहेका छन्। र यही महादेवको नामबाट नै यो हाम्रो तारकेश्वर नगरपालिका भनेर यही महादेवको नामबाटै, यही मन्दिरको नामबाट नै स्थापना भएको हो।
ए यही महादेवको नामबाट चाहिँ तारकेश्वर नगरपालिका भएको भनेपछि यहाँनिर चाहिँ जस्तै तपाईँको धेरै भक्तजनहरू आउलान् होइन, भक्तजनहरू आएर विधिपूर्वक पूजापाठ गर्लान्, उहाँहरूलाई पूजापाठ गरिसकेपछि उहाँहरूको चाहिँ तपाईँको मागेका कुराहरू पुगेका अथवा तपाईँको सङ्कल्प गरिसकेपछि पुगेका कुराहरू छ कि छैनन्?
हजुर, तारकेश्वर नगरपालिका भएको हो। छन् अहिलेसम्म त कस्तो भने एउटा त हिसाबमा अब अरूलाई भन्नुभन्दा नि स्वयं म आफै नै छु यसको लागि।
ए हजुर
अब अहिले पो त म यो उसमा आएँ, यो नाथ सम्प्रदायमा आएँ अथवा म सन्यास लिएँ।
हजुर
योभन्दा अगाडि त म पनि एउटा साधारण गृहस्थबाट एउटा घर परिवार भएको मान्छे हो।
हो हजुर
भन्दाखेरि 46 सालको टाइममा म यहाँ आउनुको भनेको मतलब के त्यही आस्था विश्वास नै होइन होइन र?
ए
भन्दाखेरि यसको हिसाबले तारकेश्वर तार लाउने ईश्वर हुन्। विश्वास गरे सबै छ, विश्वास नगरे के पनि छैन। भन्दाखेरि यो सबभन्दा मुख्य कुरो यो त जोडिएको के भने हाम्रो आस्था र विश्वाससँग जोडिएको हो नि त।
हजुर हजुर।
जसले आस्था र विश्वाससहित गर्छन् भने त अवश्य अहिलेसम्म भएकै छ, राम्रै भएको छ अहिलेसम्म।
भनेपछि आस्था र विश्वास गरेर आउनु पर्यो। विशेष गरी गोसाइकुण्ड जान नसक्ने भक्तजनहरू पनि तारकेश्वर महादेवमा आउन सक्नुहुन्छ, तारकेश्वर महादेवमा आएर दर्शन गर्न सक्नुहुन्छ। सम्पूर्ण मनले चिताएको कुराहरू चाहिँ यहाँ पुग्नेछ दर्शकबिन। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मजाले आगो बाल्नु भएको छ गुरुले, त्यसपछि चिया पकाउनु भएको छ, प्रसाद बनाउनु भएको छ। यहाँ जति पनि भक्तजनहरू आउनु भएको छ सबैलाई खुवाउनुहुन्छ। कति आनन्द, कति राम्रो मान्छे। ल हेर्नुहोस् तपाईँले।
अब यो चाहिँ कस्तो भने अब के भनौँ म यसलाई, यो उनैको कृपा हो, दिने पनि उनी हुन्, लिने पनि उनी हुन्।
हो
अब यही आस्था विश्वासलाई नै कायम राखेको हो, किनभने मैले कुनै उ गरेको होइन, दिने पनि उनी हुन्, दिलाउने पनि उनी हुन्, र गर्ने पनि उनी हुन्, गराउने पनि उनी।
हजुर
यही आस्था विश्वासलाई नै कायम राखेर चाहिँ छ है भन्ने एउटा हाम्रो भनौँ न आस्थालाई आस्थामा राखौँ भनेर चाहिँ यो एउटा आस्थाको केन्द्र हो, आस्थाको केन्द्रमा राखौँ भनेर चाहिँ भगवान्।
हजुर। अनि यहाँ तल तल पनि एउटा कुटी जस्तो छ नि गुरु, त्यो रुखको फेद मुनि, त्यो चाहिँ के हो खासमा?
हजुर हजुर, त्यो चाहिँ अब यहाँनिर विभिन्न ऊ छ। यहाँनिर कस्तो भने अब पहिलादेखि नै यहाँनिर मैले अघि भने यहाँनिर शिवपुरी जङ्गल, यहाँनिर धेरै मठ मन्दिरहरू गुप्त तथा लुप्त रूपमा रहेका छन्।
हजुर हजुर
अब यसमध्येमा अब तल हामी बाटोबाट उक्लिँदा उक्लिँदै पहिला त्यहाँनिर एउटा सानो गुम्बा पनि थियो, त्यसको अवशेष अब अहिले पनि खोज्यो भने सायद भेटिन्छ होला।
हजुर
अब त्यसै गरेर हाम्रो तल गुफा, त्यहीँ तल हाम्रो ढुङ्गाको मुनि त्यहाँ गुफा छ, पहिला हाम्रो श्रीनाथ महाराज त्यहीँ बसेर चाहिँ साधना गर्नुभएको हो भनेर त्यो एउटा कुटी हो।
ए हजुर
अनि यसै गरेर त्यहाँनिर हाम्रो तलपट्टि कबीर आश्रम छ, त्यहाँ पनि छ। त्यस्तै गरेर हाम्रो यहाँनिर कापेश्वर महादेव भनेर यहाँ तलपट्टि कुनामा पनि छ। यहाँनिर धेरै मन्दिरहरू चाहिँ कस्तो लुप्त अवस्थामा रहेको छ, गुप्त अवस्थामा रहेको छ।
हजुर।
अब त्यसलाई बिस्तारै बिस्तारै अब सबैजना गाउँ समाज सबैको सहयोग भयो भने, साथ सहयोग भयो भने सायद चाँडै नै यो पनि हामी गर्छौँ, मान्छेहरूले जग्गा जाहेर गर्दै जान्छौँ।
दर्शकबिन, यो सतीदेवीको दाहिने तिखिरा पतन भएको ठाउँ यहीँ हो भन्ने कुराहरू मैले थाहा पाइसकेपछि, सुनिसकेपछि म यहाँ गुरु हुनुहुन्छ, तपाईँको गुरुसँग मैले आजभन्दा केही समय अगाडि पनि कुराकानी गरेको थिएँ गुरुसँग, आज पनि मैले कुराकानी गर्दैछु। गुरु नमस्ते।
नमस्ते। हाम्रो तारकेश्वर महादेवको चरणमा हजुरहरूको सबै भक्तहरूको स्वागत छ। र हाम्रो मेन महादेव यहाँ हो। र हाम्रो सतयुगदेखि नै आज 200, 400, 2000, 4000, 5000, 10,000, 1 लाख वर्ष होइन, लाखौँ वर्ष पुरानो यहाँ हाम्रो स्वस्थानी व्रतकथामा उल्लेखित छ, हाम्रो स्कन्द पुराणमा उल्लेखित छ। यो हाम्रो माता सतीदेवीको दाहिना तिरा यहाँ पतन भएर तारेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनुभयो। पछि लक्ष्मीले आएर सेवा पूजा गरेर लक्ष्मीलाई वरदान मिलेको ठाउँ त्रिशक्ति केन्द्र यो।
दुर्गा शक्ति, लक्ष्मी शक्ति और शिव शक्ति, यो त्रिशक्ति केन्द्र हो। यो यहाँ मेन पूजा नै यहाँ हुने। यहाँको महिमा ठुलो छ। पहिले भाँडा बर्तन ठुल्ठुला बर्तन चाहिएको खण्डमा यहाँ आएर प्रार्थना गर्दा यहाँ प्राप्त हुने। अनि यो गुफाबाट यो प्राप्त पाइने।
ए, भाँडाहरू चाहियो भने चाहिँ यहाँ आएर प्रार्थना गरेपछि भाँडाहरू पनि पाइने। ओके,
त्यस्तो निसन्तान दम्पतिहरू यहाँ आएर माग्दाखेरि सन्तान प्राप्त हुने, कतिपय त्यस्ता प्राप्त हुने।
सन्तान नहुनेको पनि सन्तान प्राप्त हुने,
अरू यहाँबाट यहाँ त्यस्ता सन्तान प्राप्त भएका थुप्रै छन्, कोही टिचर छन्, कोही के छन्, अरू यहाँ आइरहन्छन्। यहाँ आएर भगवान्को सेवाको लागि केही प्रसाद इत्यादि चढाउनको लागि उहाँले निवेदन गरेका हुन्छन्। यो मेन स्थान यो हो। अनि अर्को त्यति मात्रै होइन, हाम्रो आधुनिक परिप्रेक्ष्यमा जबको नोकरीको सिलसिलामा बाहिर विदेश जाने युवा युवतीहरू यहाँ आएर यो हजुरको भिजा अप्लाई गरेर यहाँ आएर प्रार्थना गर्दा भिजा सक्सेस भएको त्यस्तो हाम्रो के भने सुन्नु एकदम रियल हो।
त्यस्तो किंवदन्ती पनि छ। सँगै अहिले
हाम्रा यहीँका सचिवका भतिजी पनि यहाँ भिजा अप्लाई गरेको दोस्रो दिन भिजा सक्सेस, यहाँ आएर प्रार्थना गरेपछि दोस्रो दिन भिजा सक्सेस भएर अस्ट्रेलिया गएर यहाँ आएर रुद्राभिषेक गरेर फेरि जानुभयो।
कसको?
उहाँ यहाँ हाम्रा सचिवका भतिजी उहाँ यहाँ गएर त्यस्तै शेर्पाहरू पनि थुप्रै आउँछ, बुद्धिस्टहरू थुप्रै आउँछन्।
ए, यहाँको सचिव हो,
बुद्धिस्टहरूको उसमा पनि हाम्रो संरक्षक देवताको रूपमा शिवजीलाई मानिन्छ र थुप्रै आउँछन् यहाँ हजुरको स्वयम्भूबाट अनि यता स्वतन्त्र जिल्लाबाट देश विदेशबाट आउँछन्, थुप्रै आउँछन्।
जो 77 जिल्लाबाट आउनुहुन्छ।
अब यहाँ अलि मानसरोवर जाने परिक्रमा पनि
आज सोमबारको दिन धेरै भक्तजनहरू पनि हुनुहुन्छ।
थुप्रै छन्। अब आज यो पोहोर साल धेरै धेरै लाइन लाग्थ्यो, अहिले यतिखेर लाइन लागिसकेको हुन्थ्यो, तर गुरु अवस्था भएको हुँदाखेरि अलि भयो भने यो 24 गते 25 गतेदेखि धेरै भिड हुन्छ। र मेन स्थान यहाँ हो। यहाँ महिमा, यहाँ ठुलो ठुलो महिमा छ। यहाँको महिमा बखान गरिसकिएको छैन, त्यस्तो यस्तो महिमा छ यहाँको।
गोसाइकुण्डबाट आएको जल भन्छ नि।
हजुर, यो यहाँबाट एउटा श्रद्धालुको लोटा हराएछ, उसँग स्नान गरेर जाँदाखेरि वहाँबाट आउँदाखेरि यहाँबाट पानी बग्थ्यो त्यो बेला, यहाँबाट पानी बगेर, यहाँबाट पानी बगेर आएर त्यो कुण्डमा गएर चाहिँ पानी जम्मा हुने, अनि त्यहाँ आएर स्नान गर्दाखेरि त्यही लोटा भेटियो।
ए,
हो, त्यस्तो त्यस्तो महिमा छ यहाँ। र त्यो तल कुण्ड छ नि, अहिले त यो नगरपालिकाले पक्का बनाएको, पहिले कच्चा थियो कुण्ड, र त्यो बेला त्यो कुण्ड त्यहाँ लोटा मिलेको।
लोटा चाहिँ कहाँ भेटेको तल? हजुर हजुर। ए,
र मेन स्थान यहाँ हाम्रो यहाँ हो। यहाँ तान्त्रिकहरू साधुहरू पहिले गोसाइकुण्ड पुग्थे, यहाँबाट यो गुफाबाट गोसाइकुण्ड जान्थे तान्त्रिकहरू साधुहरू।
तान्त्रिकहरू।
हजुर, उनीहरूमा शरीरलाई सानो ठुलो बनाउन सक्ने, हल्का गह्रौँ बनाउन सक्ने त्यो क्षमता हुन्छ तान्त्रिकमा, साधक योग साधकहरूमा। त्यस हिसाबले चाहिँ उनीहरू जान्थे, गएर आउँथे तान्त्रिक साधकहरू। यो त्यस्तो ठाउँ।
ओके दर्शकबिन, यहाँ गुरुको कुरा सुनिसक्नु भएको छ।
हजुर,
यही मन्दिर हो जुन तारकेश्वर महादेव भनेर हामीले चिनिन्छ। तारकेश्वर महादेवमा सतीदेवीको दाहिने तिखिरा पतन भएको महादेव मन्दिर यही हो। यहाँनिर तपाईँको गोसाइकुण्ड जान नसकेको भक्तजनहरू पनि यो मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गर्छन्।
तान्त्रिकहरू योग साधकहरू यहाँबाट जान्थे, यो गुफाबाट जान्थे,
यो गुफाबाट जाने गोसाइकुण्ड।
गोसाइकुण्ड जान्थे, पहिले जान्थे।
ए
त्यो चाहिँ किंवदन्ती छ, अब त्यो शास्त्रमा लेखाएको छैन फेरि, त्यो किंवदन्ती छ। त्यो पहिले जान्थे पहिले सुन्दा सुन्दा श्रुति परम्पराबाट त्यो प्रसारित भएको।
ए
र पहिले जान्थे, अघि अब 1-1.5 किलोमिटरभित्रसम्म त यहाँ आम श्रद्धालुहरू गएर आए र कता हो कता हो कहाँ हो कहाँ हो भनेर अनि डराएर भित्र आए। अक्सिजनको अभावमा टर्च लिएर जाँदा टर्च नै बल्न छोड्ने, त्यस्तो त्यहाँ भित्रको त्यो ऊ छ।
ए
र माथि गुफै गुफा छ, माथि पनि गुफा छ।
माथि पनि गुफा छ, गुफै गुफा।
हजुर, एक गुफाको मुख यहाँ भित्र गएर यसमा जोडिन्छ।
ए दर्शकबिन, सतीदेवीको दाहिने तिखिरा पतन भएको यही महादेव मन्दिर हो, जुन मन्दिरमा तपाईँ मन सफा बनाएर मन मस्तिष्कदेखि सङ्कल्प गरेर यो महादेव मन्दिरमा आएर यसरी नै विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको सन्तान प्राप्त भएको छैन भने सन्तान प्राप्त हुन्छ।
हजुर,
वैदेशिक रोजगारमा तपाईँ जाँदै हुनुहुन्छ, भिजा लगाएर पासपोर्ट आउँदै हुनुहुन्छ भने यो मन्दिरमा आएर पूजापाठ गर्नुभयो भने, अथवा घर जमिन बिक्री भएको छैन अथवा रोकिएको छेकिएको कुनै पनि कामहरू चाहिँ अल्झेर बसिएको छ भने यो सतीदेवीको दाहिने तिखिरा पतन भएको महादेव मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुभयो भने सम्पूर्ण कुराहरू पुग्छ भन्ने कुराहरू हामीले सुनिसकेका छौँ दर्शकवृन्द। त्यो मात्रै नभएर गोसाइकुण्ड जान नसकेको भक्तजनहरू पनि यो तारकेश्वर महादेव मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गर्नुभयो भने गोसाइकुण्ड जान पर्दैन भन्ने कुराहरू पनि छ दर्शकवृन्द। त्यो मात्रै नभएर, अझै त्यो मात्रै नभएर पहिला पहिला तपाईँको तान्त्रिक विधि खेलाउने गुरुहरू चाहिँ यहीँबाट तपाईँको यो तारकेश्वर महादेवबाट चाहिँ भित्रभित्रै गुफा हुँदै तपाईँको गोसाइकुण्ड जान्छन् भन्ने कुराहरू पनि हामीले सुनिसकेको छौँ। त्यसैले यो शक्तिशाली महादेव मन्दिर, त्यहाँमाथि पनि सतीदेवीको दाहिने तिखिरा पतन भएको यो शक्तिशाली महादेव मन्दिरमा तपाईँहरू एकचोटि अवश्य आउनुहोला। तपाईँको कुनै पनि कामहरू बन्छ भन्ने कुराहरू थाहा पाइसक्नु भएको छ। त्यसैले यही मन्दिर हो जुन मन्दिरमा तपाईँले आएर सन्तान माग्नुभयो भने सन्तान प्राप्त हुन्छ भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ। त्यसैले यो सतीदेवीको दाहिने तिखिरा पतन भएर चाहिँ शिव भगवानको यो स्वरूप लिनु भएको छ भन्ने कुराहरू गुरुले पनि भनिसक्नु भएको छ। यहाँनिर भित्र तपाईँले गुफा देख्न सक्नुहुन्छ। तपाईँको यहाँ गुफा छ, यो शिला नै शिला, जताततै शिला नै शिला, भगवानै भगवान्ले वास गर्नुभएको छ। यो शक्तिशाली मन्दिर हो। यो शक्तिशाली मन्दिरमा अवश्य आउनुहोला। तपाईँले यहाँनिर बत्ती बाल्न सक्नुहुन्छ, यहाँनिर पूजापाठ गर्न सक्नुहुन्छ, दुध चढाउन सक्नुहुन्छ, यहाँनिर तपाईँले केसरीहरू चढाउन सक्नुहुन्छ। यहाँनिर तपाईँको गुरु यहाँनिर हुन्छ, गुरुले के गर्ने कसो गर्ने सबै कुराहरू भनिदिनु हुनेछ। तपाईँको यहाँ तल कुण्ड थियो अरे, त्यो कुण्डमा आएर त्यो कुण्डको जल खायो भने पनि कतिपय कुराहरू रोग ठिक हुन्छ भन्ने कुराहरू थाहा पाइसक्नु भएको छ। माथि मूल फुटेको पानी छ, त्यो मूल फुटेको पानी हामीले खायौँ भने पनि धेरै कुरामा चाहिँ शक्ति प्रदान हुन्छ। यहाँनिर बिहानैदेखिको यदि यो तारकेश्वर महादेव मन्दिरमा यदि शक्ति नभएको भए भक्तजनहरूको घुइँचो हुन्थेन दर्शकवृन्द। बिहानैदेखिको निरन्तर भक्तजनहरू आइराख्नु भएको छ, पूजापाठ गरिरहनु भएको छ। आज सोमबारको दिन विशेष गरी मेयर साहब पनि आइसक्नु भएको छ, मेयर साहबले पनि आएर पूजापाठ गरेर गइसक्नु भएको छ। त्यसैले यो मन्दिरमा अवश्य आउनुहोला। धन्यवाद। पोखरादेखिको आउनुभएको छ भक्तजन तारकेश्वर महादेवमा दर्शन गर्नको लागि। पोखरादेखि भक्तजन मैले भेटेको छु। म पोखरादेखि आएको, तपाईँको भिडियो मैले हेरिरहेको थिएँ भन्नुभयो। त्यसपछि मलाई ठ्याक्कै कुराकानी गर्न मन लागिहाल्यो, मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर जय।
पोखरादेखि आउनुभयो, कहिले आउनुभयो?
हजुर, म हिजो आएँ, यहीँ माथि बसेँ, अहिले मन्दिर आएँ दर्शन गर्नलाई।
हजुर हजुर, यहीँ दर्शन गर्नकै लागि भनेर आउनुभयो हो र? यहाँको विषयमा सुन्नुभएको थियो पहिला?
विषयमा भन्दा मैले 76 साल चैत्र 29 गते सपना देखेको हो तारकेश्वर महादेव र नाग, होइन।
हजुर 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 हजुर
अनि म तारकेश्वर भन्नुभयो, तारकेश्वर कहाँ थियो मलाई थाहा थिएन।
हजुर, ए सपना देखेरै आउनुभयो?
सपना देखेर राति 12 बजे, ठ्याक्कै 12 बजे हो, 76 साल चैतको 29 गते 12 बजे।
हजुर, ए हजुर, ए
त्यस पछाडि मैले इन्डियाको तारकेश्वर खोजेँ, त्यहाँ जान धेरै गाह्रो रहेछ।
हजुर
त्यस पछाडि तारकेश्वर नगरपालिका गठन भयो, सुनेपछि तारकेश्वर त पक्कै हुनुहुन्छ होला भने पछाडि त्यस पछाडि म सानसानो अहिले पाँचौँ पटक हो।
हजुर, ओहो, ए पाँचौँ पटक यहाँ आइसक्नु भयो। कस्तो लाग्छ तपाईँलाई यो महादेव मन्दिर?
अनि महाशक्ति हो, शक्तिपीठ हो,
शक्तिशाली हुनुहुन्छ है, शक्तिपीठ हो। पोखरादेखि दर्शन गर्न आउनुभयो,
किनभने यो कसैले बनाएको कुनै ठाउँ होइन, प्रकृतिले दिएको।
ओहो, प्राकृतिकले दिएको चिज।
ओम नमः शिवाय, यो चाहिँ शिवको आफ्नो स्वयं शक्ति भएको ठाउँ हो।
ल सुनिसक्नु भएको छ। यहाँ हाम्रो दाई हुनुहुँदो रहेछ, कहाँदेखि आउनुभयो हजुर?
पोखराबाट।
हजुर, म पोखराबाट।
तपाईँ पनि पोखराबाट आउनुभयो?
हजुर,
ए कहिले सुन्नु भएको थियो यो?
मैले सुनेको थिएँ पहिला, तर आउन पाएको थिइनँ।
ए
अनि यसपालि चाहिँ म एउटा आध्यात्मिक चिन्तन भएको मान्छे पनि यो साउनको महिना चाहिँ एउटा विशेष गरी म आध्यात्मिक चिन्तनमै हुन्छु।
विशेष गरी
अनि त्यसले गर्दाखेरि यसपालि कता जाने भन्ने भइरहेको थियो। र अब अहिले यो एकादशी जुन हरिशयनी एकादशीपछि विष्णु भगवान्ले चाहिँ विश्राम लिएर शिवले साक्षात् रूप प्रकट गरेको अवस्था समय र यो ठाउँ पनि त्यही महिमा बोकेको भएको हुनाले दर्शन गर्नु भने पोखरादेखि आयो।
कस्तो लागिरहेछ तपाईँलाई पोखरादेखिको यो तारकेश्वर महादेव मन्दिरमा दर्शन गर्न आउँदाखेरि कस्तो महसुस भइरहेछ, कतिको भाइस आइरहेछ?
एकदमै आनन्द आइरहेछ। तपाईँको चाहिँ यो अब शरीर नै एकदम आध्यात्मिकमय भएर हजुरको चाहिँ भगवान्प्रति नै समर्पित भइसकेको छ।
हजुर है, त्यस्तो आनन्द महसुस भएको छ यहाँ आइसकेपछि।
हजुर, अत्यन्तै आनन्द आएको छ।
ल सुनिसक्नु भएको छ। त्यसैले तारकेश्वर महादेव मन्दिरमा चाहिँ दर्शन गर्नको लागि आउनुहोला। जहाँ हुनुहुन्छ, 77 जिल्लामा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, एकचोटि तारकेश्वर नगरपालिकामा रहेको तारकेश्वर महादेव मन्दिर, त्यहाँमाथि पनि सतीदेवीको दाहिने तिखिरा पतन भएको यो शक्तिशाली पीठमा अवश्य दर्शन गर्न आउनुहोला। दर्शकवृन्द, मैले तपाईँको भनिराख्दाखेरि साँच्चीकै यो यहाँनिर यसरी हामीले छोयौँ भने पनि यहाँबाट शक्ति प्रदान भएको महसुस भइरहेको छ मलाई। म तपाईँको धार्मिक क्षेत्रलाई अलिकति विशेष दिने भएको कारणले गर्दाखेरि म मन्दिरहरूमा गइरहेको छु, मन्दिरहरूको भिडियो बनाइरहेको छु, भक्तजनहरू भेट भइरहेको हुन्छ, भक्तजनहरूसँग कुराकानी गरिरहेको हुन्छु। कति धेरै भक्तजनहरूले मेरो भिडियो, तपाईँको भिडियो हेरिरहेको हुन्छु मैले भन्नुहुन्छ। अहिले पनि पोखरादेखि आउनुभएको एकजना भक्तजनले चाहिँ तपाईँको भिडियो मैले हेरिरहेको थिएँ भन्नुभयो, मलाई खुसी लाग्यो। साँच्चीकै हामीलाई गर्व महसुस हुने चाहिँ यही हो दर्शकवृन्द। हामी विभिन्न मन्दिरमा जान्छौँ, भिडियो बनाउँछौँ, सबैलाई देखाउँछौँ, यहाँको शक्तिको विषयमा कुराकानी गर्छौँ। त्यसैले यस्ता शक्तिशाली मन्दिर, यस्ता ऐतिहासिक मन्दिरलाई हामीले संरक्षण गर्नुपर्छ। सबैजना आउनुहोला, दर्शन गर्नुहोला। यो साउनको महिना एकदमै विशेष गरी शिव भगवानको तपाईँको जन्म पनि भनिन्छ र तपाईँको यहाँनिर अब गोसाइकुण्ड जान नसकेको व्यक्तिहरू पनि यो ठाउँमा आएर दर्शन गर्न सक्नुहुन्छ। दर्शकबिन आराम हुनुहुन्छ?
आरामै छौँ।
हजुर, घर कहाँ रे?
यहीँ तारकेश्वरै हो, 3 नम्बर वडा।
तारकेश्वरै हो? कति नम्बर वडा? दर्शकबिन, उहाँसँग मैले कुराकानी गरिराख्दाखेरि मैले घर कहाँ हजुरको भने यहीँ हो भन्नुभयो, अनि कुन नगरपालिका भनेको तारकेश्वर नगरपालिका भन्नुभयो, कति नम्बर वडा भनेको 3 नम्बर वडा। यो 3 नम्बर वडा पनि पऱ्यो, तारकेश्वर नगरपालिका पनि पऱ्यो। अनि त्यही भएर चाहिँ कस्तो मजाले ट्याक्कै यही रहेछ क्या। म चाहिँ गुरुले ढाँट्नु भयो कि भनेर सोचेको थिएँ। अनि अब यहाँनिर यो तारकेश्वर महादेवको मन्दिरको विषयमा भन्नुपर्दाखेरि के छ यहाँको व्याख्या गर्दाखेरि?
अब यो भन्न पर्दाखेरि भगवान श्रीकृष्णको महाभारतमा 5000 वर्ष भयो।
हजुर
त्योभन्दा पनि अगाडि सत्ययुगमा
हजुर
दक्ष प्रजापतिले कोटी होम लगाउँदाखेरि त्यहाँ चाहिँ अपमान गरेको हुनाले, शिव र पार्वतीलाई अपमान गरेको हुनाले फेरि त्यहाँ आएर सतीले आएर प्राण त्याग गरेको, त्यही शरीरलाई बोकेर आउने क्रममा यहाँ आएर चाहिँ उहाँको शरीर, पार्थिव शरीरको दाहिने तिघ्रो पतन भयो। अनि त्यसै ठाउँमा चाहिँ लक्ष्मी उत्पत्ति भई उहाँले वरदान दिनुभयो कि शिव शक्ति स्वरूपमा रहनु भनेर चाहिँ उहाँलाई चाहिँ वरदान दिनुभयो। त्यसपछि यहाँ त लक्ष्मीले तपस्या गरे पनि ठाउँ पर्यो होइन, उत्तराखण्ड जलाशय, अब हितमक खण्ड, यो त धेरै छ यसको महिमा धेरै हो।
है। अनि मैले सुनेको के जस्तै गोसाइकुण्ड जान नसक्ने व्यक्तिहरू पनि अथवा भक्तजनहरू पनि यो मन्दिरमा आएर दर्शन गर्यो भने चाहिँ गोसाइकुण्ड जानु पर्दैन भन्छन् नि।
हो, सत्य कुरा हो।
हो। पहिला पहिला तान्त्रिक विधि खेलाउने व्यक्तिहरू अथवा तान्त्रिक सम्बन्धी ज्ञान लिने व्यक्तिहरू चाहिँ यो तारकेश्वर महादेव मन्दिरबाट गुफाबाट छिरेर चाहिँ गोसाइकुण्ड पुग्थे भनेर पनि भन्थे नि।
हो, यहीँबाट छिरेर गोसाइकुण्ड पनि जाने छ, यहीँबाट त्रिशुलीबाट हुँदै देवीघाटको हुँदै मानसरोवर जाने त्यो पनि गुफा छ।
ए
त्यो चाहिँ त्रिशुलीको देवीघाटको ठ्याक्कै पारिपट्टि पर्न जाला, त्यो त हेर्न सक्नुपर्ने हो तान्त्रिकहरूले चाहिँ।
ए अब यो ऐतिहासिक शक्तिशाली यो पीठ जहाँ तपाईँको
यहाँ पूर्व पनि जाने छ, फेरि पूर्व पनि जाने छ, सिन्धुपाल्चोक उहाँ पूर्व पनि जाने सुरुङ छ।
ए हो र, यहाँबाट भनेपछि यहाँ त सुरुङ मार्गै सुरुङ मार्ग छ, यो सबै भगवान्कै लीला हो होइन त?
हो हो, सुरुङ मार्गै सुरुङ मार्ग हो, उहाँकै लीला हो। हो,
अब यहाँनिर चाहिँ धेरैजना आज सोमबार विशेष गरी साउन महिना छ, यो साउन महिनाको विशेष तपाईँको शिवशक्ति बाबा जन्मिनु भएको पनि भन्छन् होइन। अब तपाईँको सँगै यो तारकेश्वर नगरपालिकामा आज भक्तजनहरू विभिन्न ठाउँबाट आउनु भएको छ। माथि गएर फर्किसकेपछि चाहिँ के भन्नुहुन्छ उहाँले?
उहाँहरूको इच्छा जुन व्रत बस्नुभएको छ, जो इच्छा कामना गरेर व्रत बस्नुभएको छ, उहाँहरूको इच्छा कामना उहाँ तारेश्वरले नै पुरा गर्नुहोला भन्ने आशा गर्दछौँ।
ल अब धेरै धेरै धन्यवाद।
जय होस्, जय होस्।
दर्शकबिन यहाँ हेर्नुहोस् त, सबै भक्तजनहरू चाहिँ मजाले दर्शन गर्नको लागि आइराख्नु भएको छ। बिहानदेखिको हामी यहीँ छौँ, निरन्तर रिपोर्टिङ गरिरहेको छौँ। बिहानदेखिको रिपोर्टिङ गरिरहेको छौँ। 4 बजीदेखि हामी यहाँ आएको, 4 बजीदेखि नै यत्तिकै हो भक्तजनहरू। के छ भने तारकेश्वर महादेव मन्दिरमा शक्ति नभए भक्तजनहरूलाई यसरी डराउँदै डराउँथेनन् दर्शकबिन, एक नम्बरमा त।
शक्ति छ भने।
ए अब दिदीले शक्ति छ भन्ने कुरा गर्नुभयो। अब यो ऐतिहासिक भूमि, शक्तिशाली भूमि तारकेश्वर महादेव मन्दिरमा हामी आएर अब माथिबाट फर्किसकेका छौँ। यो सिँढीमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो भएको हो कि भन्ने महसुस चाहिँ हुन्छ होइन, तर तपाईँको माथि गएर दर्शन गरेर आइसकेपछि तपाईँको तारकेश्वर नगरपालिका ल हेर्नुहोस्।
भगवानको जय होस्। आउनलाई चाहिँ अलिकति गाह्रो भए पनि भक्तजनहरू सबै आएर चाहिँ भगवानको दर्शन यस्तो ठाउँमा गर्न पाउँदा धेरै खुसी छौँ।
हजुर, कहाँदेखि आउनुभयो हजुरहरू?
सोमबार हामी चाहिँ स्वयं नागार्जुन नगरपालिका वडा नम्बर 2 ठुलो भर्याङबाट आएका हजुर।
ए सानो भर्याङ के अरे ठुलो भर्याङबाट आउनुभयो? होइन यो समात्नु पर्दैन, तारकेश्वर नगरपालिकाबाट आउनु।
नमस्कार, मेरो नाम कुसुम लुइटेल कटवाल, नागार्जुन नगरपालिका वडा नम्बर 2 ठुलो भर्याङबाट आएका हजुर। बिचमा गाडी पनि बिग्रियो, त्यसपछि ठेल्यौँ बनायौँ। मन्दिर भनेपछि मनैदेखि चाहिँ एकदम भक्तजनहरूले सबैले ठेलेर बनाएर गाडीलाई चाहिँ तल आउने ठाउँसम्म राखेर चाहिँ अनि हामी आयौँ हजुर। एकदम
नागार्जुन नगरपालिकामा आदेश्वर महादेव पनि हुनुहुन्छ नि, जहाँ तपाईँको सतीदेवीको चाहिँ निधार पतन भएको ठाउँ, त्यहाँ पनि दर्शन गर्नुभएको छ?
अब गएर अब पछि त्यहाँ गएर गर्ने नजिकमा चाहिँ बेलुका यता टाढा बिहान आइयो हजुर। बेलुका त्यहाँ पुग्दाखेरि चाहिँ आफ्नो घरको नजिकै हुने भएकोले गर्दा चाहिँ पहिला आज यता जाउँ अनि बेलुका त्यता गरौँ भनेर हो हजुर।
अब तपाईँ लगभग कति समय हिँडेर आउनुभयो?
हामी 45 देखि 50 मिनट हिँडेर आएका हजुर, हामी गाडी छुट्ने ठाउँबाट।
यत्रो हिँड्नुभयो, हिँडिसकेपछि हिँडेको जस्तो महसुस भयो कि भएन?
भगवान्ले तारकेश्वर महादेवले तानेको हो कि भगवान्ले शक्ति दिएको हो कि हजुर, मलाई त्यस्तो केही फिल भएन। हामीसँग आउने 35 जना छौँ, 35 जना नै बुढी आमाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि नराम्रो अहिलेसम्म त्यो हिँडेको महसुसै भएन। एकदम मभन्दा अगाडि हुनुहुन्छ, म त पछाडि, सबैभन्दा पछाडि। हामी यहाँ दर्शन गर्ने भएर हामी पछाडि छौँ, उहाँहरू अगाडि जानुभएको छ। सबै खुसी साथ आनन्द साथ भगवान्ले तानेर हो कि हजुर राम्रोसँग आयौँ हजुर।
ओके दर्शकबिन, यो सबैभन्दा महत्त्वपूर्ण शक्ति कति हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ। उहाँहरू पनि हिँडेर आउनु भएको, हामी पनि बिहान 4 बजीदेखि आएर तपाईँको यहाँको रिपोर्टिङ गरिरहेको छौँ। तपाईँ यदि सनातन धर्म मान्नुहुन्छ भने सनातन धर्मको पावर कतिको छ भन्ने कुराहरू उहाँहरूकै मुखबाट सुनिसक्नु भएको छ दर्शकबिन। त्यसैले अब उहाँहरू यहाँबाट माथि जानुहुन्छ, दर्शन गर्नुहुन्छ, फर्किनुहुन्छ, छुट्टै आनन्द महसुस गरेर शक्ति प्रदान गरेर फर्किनुहुन्छ भन्ने कुराहरू अघि नै मैले भक्तजनहरूसँग कुरा गरेको थिएँ। तपाईँलाई के लाग्छ?
एकदम मलाई खुसी लाग्छ, सबैको भगवान् साँच्चैकै भगवान् हुनुहुँदो रहेछ। किनभने यति उकालो हामी काठमाडौँमा दुई चार गाउँमा जन्मे पनि यहाँ आएर बस्दाखेरिको फिल गरेर एकै ठाउँमा कुजिएर बसेको बेला पनि यति भगवान्ले यति उकालो एकदम हामीलाई थकानको महसुस नभइकन आएर दर्शन गर्न पाइरहेका छौँ। अब त नजिकै छ नि, अलिकति मासतिर हुनुहुन्छ अरे, यहाँसम्म आयौँ हजुर। एकदम हामीलाई त्यो फर्स्टचोटि दर्शन गर्न आएका हजुर, हामीलाई दुःखको त्यो थाकेको फिल भएन, भएको छैन हजुर अहिलेसम्म।
फर्स्टचोटि आउनुभयो? फुर्ती फुर्ती दिएर बोलिरहनु भएको छ होइन?
हस् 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 हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद दर्शकबिन।
हाम्रो कुन च्यानल हो यो?
सुनि Express TV news Nepal.
ल हजुरहरूलाई पनि धेरै धन्यवाद, हाम्रो इन्टरभ्यू ल्याएकोमा यहाँहरूलाई विशेष धन्यवाद।
हस् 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 हस्।
हस् त, thank you.
दर्शकबिन, अब भक्तजनहरू यति खुसी हुनुहुन्छ नि यो मन्दिरमा आइसकेपछि। जहाँ शक्ति छ, जहाँ शक्ति भगवान्ले प्रदान गर्नुहुन्छ त्यहाँनिर भक्तजनहरूको चाहिँ घुइँचो हुन्छ दर्शकबिन। अब यहाँनिर तपाईँले यो जङ्गल पनि देखिरहनु भएको छ यतापट्टि होइन, यति आनन्द छ। अहिले तपाईँको पानी परिरहेको छ, पानी पनि त्यस्तो रुच्ने पानी परेको छैन, एकदम आनन्द हुने पानी परिरहेको छ। अब यो रुखेहरू भएको कारणले हामीलाई चाहिँ महसुस भएको छैन। अब तपाईँको हेर्नुहोस् न, यहाँ भक्तजनहरूको घुइँचो छ, आउँदै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ, दर्शन गरेर कति फर्किँदै हुनुहुन्छ। साँच्चीकै यो ऐतिहासिक भूमिमा एकचोटि अवश्य आउनुहोला। बेलुका चाहिँ यतापट्टि कालिजहरू यति धेरै आउँछन् नि, जङ्गली जनावरहरूदेखि लिएर तपाईँको जङ्गली कुखुराहरूदेखि लिएर तपाईँको विभिन्न कुराहरू चाहिँ यहाँनिर यति धेरै आउँछ। बेलुका आएर हामीले यो दृश्य हेर्ने हो भने चाहिँ हाम्रो नाङ्गो आँखाले यहाँनिर, अब यहाँनिर यो तारकेश्वर कुण्ड पनि तपाईँले देख्न सक्नुहुन्छ। तारकेश्वर महादेवको कुण्ड हो, जुन कुण्डमा हामीले स्नान गरेर माथि पनि जान सक्छौँ। त्यहाँनिर तपाईँको मूल फुटेको पानी छ, दुईवटा धारा तपाईँले देख्न सक्नुहुन्छ। यता शिवलिङ्ग छ यहाँनिर। विशेष गरी यहाँनिर चाहिँ बेलुका यति धेरै कालिजहरू आउनुहुन्छ, यहाँ चर्नुहुन्छ, कालिजहरू रमाउनुहुन्छ, खुसी हुनुहुन्छ होइन। अब तपाईँको यहाँनिर तपाईँले आएर फोटोहरू पनि खिच्न सक्नुहुन्छ। तपाईँको यो कुण्ड हो, तपाईँको यो कुण्ड सँगसँगै तारकेश्वर महादेव। हामी यहाँबाट लगभग हिँड्न सक्ने मान्छेलाई 5 मिनट, हिँड्न नसक्ने मान्छेलाई 10 मिनट लाग्छ यहाँबाट माथि। तपाईँको यहाँबाट माथि पनि गएर दर्शन गर्न सक्नुहुन्छ। विशेष गरी सतीदेवीको दाहिने तिखिरा पतन भएको त्यहाँ महादेव प्रकट भएर चाहिँ दर्शन दिइराख्नु भएको छ, त्यहाँ हामी जान सक्छौँ। त्यहाँबाट माथि शिरमा गएर दर्शन गर्न सक्छौँ। र यो तारकेश्वर नगरपालिकामा रहेको तारकेश्वर महादेव मन्दिरमा अवश्य एकचोटि आउनुहोला र दर्शन गर्नुहोला। तपाईँहरूले जुनसुकै चिज मन सफा बनाएर आएर यो ठाउँमा आएर माग्नुभयो भने पुरा हुनेछ। र अर्को कुरो तपाईँको यहाँनिर काभ्राको बोट छ। यो काभ्राको बोटको फेदमा पनि तपाईँको भगवान्को बास छ भन्ने कुराहरू सुनेको छु मैले। अघि माथि गुरुसँग कुराकानी गरेको थिएँ। कुराकानी गर्दाखेरि यहाँ पनि शक्तिशाली भगवान् हुनुहुन्छ भन्नुभएको छ। मैले यहाँ जाँदैछु। यहाँनिर तपाईँको ठ्याक्कै यो काभ्राको बोट हो। विशेष गरी देवी देउताले बास गर्ने भनेको काभ्राको बोटमा धेरै बास गर्नुहुन्छ। अब यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ भित्र एकदम शक्तिशाली यो तपाईँको शिवलिङ्ग छ। यहाँ शिवलिङ्ग छ। तपाईँको शिवलिङ्ग सँगसँगै यहाँ त तपाईँको विभिन्न भगवान्हरू पनि हुँदो रहेछ। भित्र हामीले देखाउँदैछौँ यो काभ्राको बोट मुनि फेदमा तपाईँको शक्तिशाली भगवानहरूले बास गर्नुभएको छ, शिव भगवानहरूले बास गर्नुभएको छ। त्यसैले मैले जुत्ता लगाएको भएर चाहिँ भाइले चप्पल लगाएको भएर भाइलाई मैले भित्र पठाएको छु। अब शिला तपाईँले देख्न सक्नुहुन्छ, कत्रो बडमान शिला हुनुहुन्छ, यता विराजमान हुनुहुन्छ। तपाईँको शिला तपाईँले विराजमान त्यहाँ देख्न सक्नुहुन्छ। गणेश भगवानको अवतार देखेको छु मैले। अनि माथि पनि शिला छ, माथि पनि शिला छ, तल पनि शिला छ। तल तपाईँको शिवलिङ्ग छ, त्यहाँ तपाईँको होम हाल्ने कुण्ड छ, होम गर्ने ठाउँ छ। त्यसपछि गएर यो तपाईँको यतापट्टि एकदम आनन्द शान्त छ। काब्रोको बोट मुन्याड हो, तपाईँलाई मैले भित्र देखाइसकेको छु। यो काब्रोको बोट देखिहाल्नुभयो। यो मन्दिर हो, जुन मन्दिरमा तपाईँको यति धेरै शक्ति छ। हेर्नुहोस्, मन्दिरको आकार पनि हेर्न सक्नुहुन्छ, गुफा जस्तो छ। तपाईँको गुफाको माथि तपाईँको काब्रा बोट छ, काब्राको बोट मुन्याडा चाहिँ तपाईँको शिला नै शिला छ, शिला मुन्याडा भगवान हुनुहुन्छ। यो शक्तिशाली पीठमा तपाईँ अवश्य आउन जरुरी छ। अब यता चाहिँ गेट छ, यता गेटबाट आउन सक्नुहुन्छ। अब यहाँबाट तारकेश्वर महादेव मन्दिरमा दर्शन गर्न जान सक्नुहुन्छ। यति भन्दै म कुमार भट्टराई बिदा हुन्छु।